देख्नु भएको छ अमेरिकामा नेपाली भाषी सेवकाईको भविष्य तपाईँले?
अहिले के भइरहेको छ भने हालैमा मानिसहरू मुभ हुने क्रम भइरहेको छ।
कता? युएसमा?
युएसभित्र नै एउटा स्टेटदेखि अर्को स्टेटमा मुभ हुने क्रम जारी भइरहेको छ।
ए, जारी छ।
अब सेवकाईको बारेमा म भन्नुपर्दाखेरि यो नेपाली स्पिकिङ, नेपाली भाषी चाहिँ एउटा समयमा, एउटा सर्टन टाइममा सायद यो बन्द हुन सक्छ जस्तो लाग्छ, किन नेपाली भाषामा सेवकाई गर्नेहरू चाहिँ, किनभने अहिले धेरै नेक्स्ट जेनेरेसन छ जसले नेपाली पढ्न जान्दैन।
नेपाली भाषा।
कतिवटा कुरा मैले प्रचार गर्दाखेरि मैले डोको भन्यो भने डोको भनेको के हो भनेर प्रश्न गर्छ, पराल पराल भन्यो भने पराल के हो भनेर प्रश्न गर्छ।
पराल। एउटा कुरा, तपाईँले नेपालमा पनि आफ्नो सेवकाईको अफिस खोल्नु भएको छ है, यो चाहिँ अब तपाईँको अलिकति बुद्धि जस्तो पनि लाग्यो मलाई।
हजुर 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 हजुर।
खास किन तपाईँ त युएसमा हुनुहुन्छ र पनि नेपालमा तपाईँले आफ्नो सेवकाईको अफिस खोल्नुभयो, यसको आवश्यकता तपाईँलाई कसरी लाग्यो कि नेपालमा पनि एउटा मेरो चाहिँ कन्ट्याक्ट पर्सन अथवा एउटा अफिस स्टाफ हुनुपर्छ भनेर तपाईँलाई कसरी यो सोच आयो?
विशेष गरी हामीले सेवकाई चाहिँ नेपाली भाषीको लागि मेन सेवकाई चाहिँ यो टार्गेट हामीलाई त्यो सेवकाई, यो सेवकाईको टार्गेट चाहिँ नेपाली भाषी हो अहिलेसम्म।
ए, नेपाली भाषीको लागि अहिलेसम्म चाहिँ नेपाली भाषी।
अब हामीले यदि अमेरिकामा एफसिएमको कन्फरेन्स, हामीले मिनिस्टरल कन्फरेन्स राख्यौँ भने नेपाल, भुटान, इन्डियाको मानिसहरू आउन धेरै गाह्रो हुन्छ, किनभने भिसाको अलिकति प्रब्लम हुन्छ। अनि धेरै मानिस संसारबाट यो सेवकाईलाई सहयोग गर्न चाहन्छ, तर उनीहरूले अमेरिकामा पार्टनरसिप गर्न सक्दैन।
यो प्रोफेटिक स्कुलको बारेमा अलिकति बताइदिनुहोस् न, खास यो के हो प्रोफेटिक स्कुल भनेको, अनि के तपाईँले सुरु गर्दै हुनुहुन्छ? स्कुल खास कस्तो स्कुल हो, अरू स्कुलसँग, अरू तालिम केन्द्रहरूसँग यो के फरक छ? अलिकति प्रोफेटिक स्कुलको बारेमा पनि बताइदिनुहोस् न।
यो रेभुलेसन चाहिँ मलाई परमेश्वरले एफिसी 2:20बाट दिनुभएको। यस घराना चाहिँ प्रेरित र अगमवक्ताको जगमा बसालिएको छ, ख्रीष्ट येशू उनी ढुङ्गो हुनुहुन्छ। प्रोफेटिक स्कुल किन राख्यो हजुरले भन्नुभयो। हाम्रो मेन उद्देश्य के छ भने हामी यस्तो विश्वास गर्छौँ ताकि हामीले बोलेको हरेक उहाँको वचन क्याजुअली होस् या हामी उहाँको वचन बोल्ने प्रत्येक मानिसको निम्ति प्रोफेटिक होस्।
के डिफ्रेन्स छ यो अरू स्कुलहरू, जस्तै अरू तालिम केन्द्र, अरू बाइबल स्कुल र यो प्रोफेटिक स्कुलमा खास के डिफ्रेन्स छ तपाईँको विचारमा?
यो स्कुलमा चाहिँ हामी विशेष गरी लिडर्सहरूलाई
लिडर्सहरूलाई।
अनि एपोस्टोलिक फाउन्डेसनमा हामीले अनि प्रोफेटिक फाउन्डेसनमा हामीले शिक्षा दिन्छौँ।
यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईँबाट नछुटोस्। God bless you.
Hello, जय मसीह, म जेम्स तामाङ आज फेरि तपाईँको अगाडि उपस्थित भएको छु। आज एउटा अलि फरक किसिमको विषयवस्तु लिएर तपाईँको अगाडि उपस्थित भएको छु। मसँग एकजना गेस्ट हुनुहुन्छ, उहाँको नाम पास्टर जोसेफ राई। उहाँ 2016देखि मसँग एकदमै घनिष्ठ मित्रतामा हुनुहुन्छ। उहाँ मेरो एकदमै नजिकको मित्र पनि हुनुहुन्छ अनि उहाँसँग म केही बातचित गर्नेछु, पर्सनल बातचित पनि गर्नेछु, सेवकाईको बातचित पनि गर्नेछु। अनि मेरो इच्छा यही छ कि यो बातचितलाई अन्तिमसम्म बसेर सुनिदिनुहोस् ताकि यी कुराकानीहरूबाट तपाईँ आशिषित हुनुहोस्। उहाँको नाम पास्टर जोसेफ राई। उहाँ कोलम्बस ओहायोमा अवस्थित फ्रेग्रेन्स अफ क्राइस्ट चर्चको सिनियर पास्टर हुनुहुन्छ अनि उहाँको युट्युब च्यानल पनि छ जोसेफ राई, जस मार्फत उहाँले संसारभरि छरिएर रहनुभएका नेपाली भाषी विश्वासीहरूलाई वचनको सेवाकाई पनि पुर्याउँदै आइराख्नु भएको छ। उहाँलाई हाम्रो बिचमा पाउँदाखेरि म पर्सनली एकदमै ह्याप्पी छु। पास्टरज्यू, जय मसीह, तपाईँलाई हाम्रो आजको यो एपिसोडमा हृदयबाट स्वागत गर्छु।
Thank you so much.
हामीलाई समय दिनुभएको लागि धेरै धन्यवाद।
Thank you so much.
Okay, मैले तपाईँको बारेमा कतिवटा कुराहरू बताइदिएँ कि तपाईँ अमेरिकामा सेवकाई गर्नुहुन्छ भनेर। अलिकति तपाईँ आफैले तपाईँको बारेमा र तपाईँको सेवकाईको बारेमा बताइदिनुहोस् न।
सबैलाई जय मसीह। अनि पास्टर जेम्स तामाङ च्यानलमा आएर बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ।
मेरो नाम जोसेफ राई। मैले युएसमा कोलम्बस ओहायोमा मैले 2016 जुन 1बाट हामीले सेवकाई सुरु गऱ्यौँ। त्यति बेला परमेश्वरले मलाई जब सेवकाई सुरु गर भन्नुभयो त्यतिखेर हामीले दुईजनाबाट सुरु गऱ्यौँ। दुईजनाबाट सेवकाई सुरु गऱ्यौँ अनि हामीले 3 महिना दुईजनाले मात्रै ताली पड्कायौँ 3 महिना। अनि त्यस पछाडि परमेश्वरले हामीलाई 5जना 7जना वृद्धि गर्नुभयो। त्यसरी नै अहिले हामी सङ्ख्यामा गन्ती गरि नसक्नु परमेश्वरले 5 वर्षका अवधिमा उहाँको विश्वासयोग्य हामीलाई प्रकट गर्नुभएको छ।
वाह
अनि हामी सेवकाई हामीले युट्युब च्यानलबाट गरिरहेको छौँ, तपाईँले सर्च गर्न सक्नुहुन्छ जोसेफ राई। त्यहाँबाट हामीले हजारौँ मानिसहरूलाई एउटा आशिष हामीले दिइरहेको छौँ।
वाह
अनि हामीबाट उत्पन्न भएको सेवकाईको कारणले गर्दा आज धेरै मानिसको लाइफ चेन्ज भइरहेको छ।
यस।
अनि यो म एक्लैले होइन, तर एफसिसी परिवार र साथै हजुरको कारणले गर्दाखेरि अहिले हामीले संसारभरि पुग्न सकेको छौँ। अनि धेरै धेरै धन्यवाद हजुरहरूले हामीलाई मन पराइदिनु भएकोमा, हजुरहरूले हामीलाई हाम्रो सेवकाईको लागि हृदय खोलिदिनु भएकोमा। अनि तपाईँलाई thank you so much आजको समय मलाई यसरी बोलाउनु भएकोमा।
भनेपछि तपाईँ अमेरिकामा नेपाली भाषामा सेवकाई गर्नुहुन्छ होइन? कस्तो देख्नु भएको छ अमेरिकामा नेपाली भाषी सेवकाईको भविष्य तपाईँले?
अहिले के भइरहेको छ भने हालैमा मानिसहरू मुभ हुने क्रम भइरहेको छ।
कता युएसमा?
युएसभित्र नै एउटा स्टेटदेखि अर्को स्टेटमा मुभ हुने क्रम जारी भइरहेको छ।
ए जारी छ।
तर अहिले परमेश्वरलाई धन्यवाद, मेरो सेवकाईदेखि मेरो मण्डलीदेखि अहिले कोही पनि मानिस मुभ भएको छैन, तर आउने क्रम बढिरहेको छ।
वाह।
म अहिले नेपालमा छु, तर मलाई धेरै फोन कल आइसक्यो, पास्टर बुवा हजुर आउने बित्तिकै हामी सर्नेछौँ भनेर। धेरै मानिसहरू जुन चाहिँ हामीले कहिले पनि नचिनेको मानिसहरू, तर हाम्रो युट्युब उहाँहरूले सुन्नुभएको कारणले गर्दाखेरि उहाँहरू आउँदै हुनुहुन्छ। अब सेवकाईको बारेमा म भन्नुपर्दाखेरि यो नेपाली स्पिकिङ, नेपाली भाषी चाहिँ एउटा समयमा, एउटा सर्टन टाइममा सायद यो बन्द हुन सक्छ जस्तो लाग्छ, किन नेपाली भाषामा सेवकाई गर्नेहरू चाहिँ, किनभने अहिले धेरै नेक्स्ट जेनेरेसन छ जसले नेपाली पढ्न जान्दैन, अझ आउने पुस्ताले नेपाली पढ्नु जानेको छैन।
नेपाली भाषा आउने पुस्ता।
अनि अर्को उनीहरूमा इङ्ग्लिस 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 अङ्ग्रेजी अङ्ग्रेजी मात्र भएको कारणले गर्दाखेरि उनीहरूलाई गाह्रो भइरहेको छ। कतिवटा कुरा मैले प्रचार गर्दाखेरि मैले डोको भन्यो भने डोको भनेको के हो भनेर प्रश्न गर्छ, पराल पराल भन्यो भने पराल के हो भनेर प्रश्न गर्छ।
पराल।
अनि कतिवटा नानीहरू जन्मिरहेको छ अनि
गुन्द्रुक के हो भन्ने सोध्दैन होला।
उनीहरूलाई बुझाउनु गाह्रो छ। अनि त्यो भएर उनीहरू त्यहीँ एडप्ट भइरहेको छ। त्यो भएर हामीले यस्तो गरिरहेको छौँ, आउँदो होला जेनेरेसनको लागि हामीले ठाउँ तयार पारिरहेको छौँ। यदि हामीले नेक्स्ट जेनेरेसनको लागि हामीले सोचेनौँ भने सायद सबै सेवकाई कोल्याप्स भएर जान्छ होला। त्यो भएर यो नेपाली स्पिकिङ चाहिँ एउटा सर्टन टाइम जोनमा त रन गर्छ, then after सायद मलाई लाग्छ रहँदैन होला।
भनेपछि तपाईँको बुझाइमा नेपाली भाषा चाहिँ अहिलेको पुस्तालाई मात्रै, किनभने नेक्स्ट जेनेरेसनको लागि त हामीले अब त्यसरी तयार हुनै पर्यो।
हजुर, अहिलेको पुस्तालाई हजुर मर्जिङ फुल्ली भन्नाले फुल्ली मर्जिङ नेपाली होइन, किनभने नेपालबाट कुनै पनि देशहरूबाट नेपाली भाषा बोल्ने आउने क्रम जारी भइरहेको छ अमेरिका है। त्यो कारणले गर्दाखेरि हुन्छ, तर हामीले दुईवटा फेलोसिप गर्नु पर्यो, एउटा इङ्ग्लिस फेलोसिप, एउटा नेपाली फेलोसिप, अनि मात्रै यो चाहिँ पूर्णतामा रन गर्नु सक्छ।
ए
हजुर
तपाईँलाई मैले चिनेको लामो समय भयो। तपाईँ युएस गएर सेवकाई सुरु गर्नुभयो, तपाईँ नेपालमा पनि पहिल्यै सेवकाई गर्नुहुन्थ्यो।
हजुर हजुर
स्टिल तपाईँ नेपाली भाषाबाट युट्युबको थ्रुबाट संसारभरि छरेर रहेको नेपालीहरूको बिचमा सेवा पुर्याउँदै हुनुहुन्छ। नेपालमा पनि तपाईँको सेवकाई छ।
हजुर हजुर।
के फरक पाउनुहुन्छ सेवकाई युएसमा अनि सेवकाई नेपालमा? भन्नाले नेपालको सेवकाई र अमेरिकाको सेवकाईमा तपाईँले केही भिन्नता महसुस गर्नुभएको छ? गाह्रो, सजिलो?
नेपालमा सेवकाई चाहिँ एउटा कुनै पनि कन्फरेन्स या मिटिङ राख्यो भने हामीले विकडेजमा जहिले पनि भेट्न सक्छौँ। जस्तो विकडेजमा सोमबारदेखि लिएर हामी शुक्रबारसम्म भेट्न सक्छौँ। तर अमेरिकामा हामीलाई मिटिङ गर्नुको लागि धेरै गाह्रो छ, भेटघाट हुनुको लागि गाह्रो छ, किनभने सबैको काम छ अनि एकैचोटि सबैलाई छुटिदिन सक्दैन।
भेटघाटको लागि समय दिनलाई।
त्यो कारणले गरेर त्यहाँ चाहिँ हाम्रो जहिले पनि शुक्रबारदेखि शनिबार आइतबार विकेन्डमा हामी सेवकाई कन्फरेन्स हामी मिटिङहरू गर्छौँ। अब कतिलाई साह्रो लाग्छ होला, तर परमेश्वरले मलाई बलवट युएसमा दिएको कारणले गर्दाखेरि साह्रो छ तर सकिन्छ, गाह्रो छ तर हाम्रो सेवकाई एकदम फ्रुटफुल भइरहेको छ, मल्टिप्लाई भइरहेको छ, परमेश्वरले वृद्धि गरिराख्नु भएको छ।
भइरहेछ, फ्रुटफुल। आमेन। एउटा कुरा, तपाईँले नेपालमा पनि आफ्नो सेवकाईको अफिस खोल्नु भएको छ है, यो चाहिँ अब तपाईँको अलिकति बुद्धि जस्तो पनि लाग्यो मलाई।
हजुर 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 हजुर।
खास किन तपाईँ त युएसमा हुनुहुन्छ र पनि नेपालमा तपाईँले आफ्नो सेवकाईको अफिस खोल्नुभयो, यसको आवश्यकता तपाईँलाई कसरी लाग्यो कि नेपालमा पनि एउटा मेरो चाहिँ कन्ट्याक्ट पर्सन अथवा एउटा अफिस स्टाफ हुनुपर्छ भनेर तपाईँलाई कसरी यो सोच आयो?
विशेष गरी हामीले सेवकाई चाहिँ नेपाली भाषीको लागि मेन सेवकाई चाहिँ यो टार्गेट हामीलाई त्यो सेवकाई, यो सेवकाईको टार्गेट चाहिँ नेपाली भाषी हो अहिलेसम्म।
ए, नेपाली भाषीको लागि अहिलेसम्म चाहिँ नेपाली भाषी
अब हामीले यदि अमेरिकामा एफसिएमको कन्फरेन्स हामीले मिनिस्टरल कन्फरेन्स राख्यौँ भने नेपाल, भुटान, इन्डियाको मानिसहरू आउन धेरै गाह्रो हुन्छ, किनभने भिसाको अलिकति प्रब्लम हुन्छ। त्यो भएर हामीले 1.5 साल भइसक्यो हामीले हाम्रो मिनिस्ट्रीको स्टाफ हामीले राखेको छौँ।
नेपालमा
नेपालमा हाम्रो सेवकाई छ अनि धेरै मानिस संसारबाट यो सेवकाईलाई सहयोग गर्न चाहन्छ, तर उनीहरूले अमेरिकामा पैसा पठाउन सक्दैन, पार्टनरसिप गर्न सक्दैन।
हो नि,
त्यसकारण यदि हामीले नेपालमा गऱ्यो भने त सबै ठाउँबाट हामीले पठाउन सक्छौँ, अमेरिकादेखि पठाउन सक्छौँ, पार्टनर्सहरू जोइन हुन सक्यो।
पार्टनर्सहरू जोइन हुन पाउने भयो।
अनि हाम्रो चाहना चाहिँ के छ भने विशेष गरी मानिसहरूलाई बिल्डअप गर्नु, हाम्रो पैसा लागोस् या हाम्रो परिश्रम लागोस् या हाम्रो जेसुकै लागोस्, यति नै उहाँको मानिसहरूलाई, सन्तहरूलाई सुसज्जित पार्नु मेन उद्देश्य हाम्रो यो नै छ सेवकाईको। अनि हाम्रो सेवकाईले अहिले संसारभरि युट्युबद्वारा धेरै मानिसहरूलाई आशिषित एउटा आशिष बनिरहेको छ। अनि यो सेवकाईको कारणले गर्दाखेरि अहिले परमेश्वरले मानिसहरूको जीवनमा ठुलो, मैले एभ्री टाइम म टेस्टमनीहरू सुन्छु, एभ्री टाइम मानिसले हाम्रो सेवकाईमा फोन गर्छ अनि उनीहरूले आफ्नो जीवनको बारेमा वर्णन गर्छ, पहिले कस्तो थियो र लाइफ अहिले कस्तो छ।
वाह,
अनि हामी एभ्री इयर हामी मिनिस्टर कन्फरेन्स लिएर हामी आउँछौँ। अबको साल भविष्यमा अर्को सालदेखि हाम्रो ग्रुपै हामी आउँछौँ, मिनिस्टर कन्फरेन्स लिएर आउँछौँ।
भविष्यमा।
अनि नेपालमा प्रत्येक वर्ष हामी कन्फरेन्स राख्छौँ, 3वटा जिल्लामा मेन कन्फरेन्स राख्छौँ।
वाह
अनि हाम्रो पार्टनर्स, हाम्रो भ्युवर्स, जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरू आउनु सक्नुहुन्छ।
वाह। स्पेसल्ली यहाँनिर तपाईँलाई जानकारी गराउन चाहन्छु कि उहाँको सेवकाई युएसमा भए तापनि नेपाल र नेपाली भाषी टार्गेटेड हो अनि नेपालमा पनि उहाँहरूको सेवकाईको अफिस छ। विशेष तपाईँ उहाँहरूसँग उहाँहरूको भिजनमा पार्टनरसिपमा जोडिन चाहनुहुन्छ भने नेपालको अफिस नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने यो पोसिबल हुनेछ। अर्को एउटा अन्तिम टपिकमा हामी कुरा गर्नेछौँ। यो चाहिँ म हाम्रो अडियन्सहरूलाई जानकारी गराउन चाहन्छु कि उहाँको सेवकाईबाट नेपालमा प्रोफेटिक स्कुल सुरु हुन जाँदैछ। यो प्रोफेटिक स्कुलको बारेमा अलिकति बताइदिनुहोस् न, खास यो के हो प्रोफेटिक स्कुल भनेको अनि के तपाईँले सुरु गर्दै हुनुहुन्छ? स्कुल खास कस्तो स्कुल हो, अरू स्कुलसँग अरू तालिम केन्द्रहरूसँग यो के फरक छ? अलिकति प्रोफेटिक स्कुलको बारेमा पनि बताइदिनुहोस् न।
यो रेभोल्युसन चाहिँ मलाई परमेश्वरले एफिसी 2:20बाट दिनुभएको। यस घराना चाहिँ प्रेरित र अगमवक्ताको जगमा बसालिएको छ, ख्रीष्ट येशू उनी ढुङ्गो हुनुहुन्छ। प्रोफेटिक स्कुल चाहिँ के हो भने यो सेवकाईले पञ्चदलीय सेवकाईलाई इक्विप गर्छ, ताकि फाइभफोल्ड मिनिस्ट्री आउनेवाला जेनेरेसन जति पनि लिडर्स छ उहाँहरूलाई इक्विप गर्छ।
पञ्चदलीय फाइभफोल्ड मिनिस्ट्री।
अनि परमेश्वरले यो घराना, जुन यो घराना छ नि परमेश्वरले दिनुभएको छ, यिनीहरूको जग चाहिँ उहाँले प्रेरित र अगमवक्तामा बसाल्नु भएको छ। अनि प्रेरित र अगमवक्तामा बसालेको कारणले गर्दाखेरि जग यदि दह्रो भयो भने सेवकाईको माथि जति नै तपाईँले बढाउनुहोस् त्यति नै दह्रो भएर जान्छ। तर यदि माथि तपाईँले राम्रो चिजहरू लाउनु भएको होस् तर जग दह्रो छैन भने केही पनि काम लाग्दैन। भुइँचालो आउँदाखेरि तपाईँले चाल पाउनुहुन्छ त्यसको रिजल्ट। त्यो भएर हाम्रो सेवकाईको उद्देश्य चाहिँ के छ भने एपोस्टोलिक र प्रोफेटिक फाउन्डेसनमा चाहिँ आउनेवाला जेनेरेसनको लिडर्सहरूलाई इस्टाब्लिस गर्ने, ताकि उहाँहरूको सेवकाई कहिले पनि कल्याप्स नहोस् या अरू कुनै पनि सिद्धान्त आउँदाखेरि उनीहरू ढल्न फलोस्, यो झुटो होस् कि यो सत्य हो, यो झुटो कि सत्य हो, उनीहरूको जीवन कन्फ्युजन नहोस्।
नडगमगाओस्।
त्यस कारण प्रोफेटिक स्कुलको मेन उद्देश्य यो नै छ, आउँदोवाला जेनेरेसन फाइभफोल्ड मिनिस्ट्री हामी इक्विप गर्छौँ। अनि यसको लागि भित्रभित्र हामीले काम गरिरहेको छौँ, तर यो लामो प्रोजेक्ट छ, किनभने एउटा समयको पूर्णता पनि परमेश्वरले छुटाउनु भएको छ। उहाँले आवाज दिनुहुन्छ, तर त्यो आवाज फुलफिल हुनको लागि कति प्राय वर्षौँ लाग्छ। त्यो कारणले गर्दाखेरि अहिले जतिजना यो एफसिएम मिनिस्ट्रीमा आबद्ध हुनुहुन्छ अनि पार्टनर्स हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कारणले गर्दाखेरि आउँदोवाला जेनेरेसनहरू हामी इक्विप गर्न सक्छौँ।
वाह,
अनि तपाईँहरूको सहयोगी हातको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरा, यो प्रोफेटिक स्कुल किन राख्यौँ हजुरले भन्नुभयो, हाम्रो मेन उद्देश्य के छ भने हामी यस्तो विश्वास गर्छौँ ताकि हामीले बोलेको हरेक उहाँको वचन क्याजुअली होस् या हामी उहाँको वचन बोल्यौँ, प्रत्येक मानिसको निम्ति प्रोफेटिक होस्। परमेश्वरले वर्ड चाहिँ जस्तो मैले अहिले हजुरसँग बोलेँ, हजुरलाई लागोस् परमेश्वर म बोलेको, किनभने परमप्रभुले भन्नुभयो भन्ने बित्तिकै प्रोफेटिक भनिँदैन।
हामीले बोलेको हरेक वर्ड
तर जब हामी क्याजुअली बोल्छौँ, त्यो वर्ड चाहिँ यदि मैले विश्वास गरेको छु यो प्रोफेटिक हो भने मानिसको हृदय बदल्छ, चेन्ज गर्छ। अनि हाम्रो सेवकाई नै त्यही नै छ, ताकि यहाँबाट जति पनि निस्केको उत्पादन भएको जति पनि लिडर्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा एपोस्टोलिक र प्रोफेटको फाउन्डेसनमा जग बसालेको होस् उहाँको सेवकाई। अनि हाम्रो चाहना यो नै छ।
भनेपछि स्कुल नेपालमा अब छिट्टै सुरु हुँदैछ है।
हजुर हजुर हजुर।
के डिफ्रेन्स छ यो अरू स्कुलहरू, जस्तै अरू तालिम केन्द्र, अरू बाइबल स्कुल र यो प्रोफेटिक स्कुलमा खास के डिफ्रेन्स छ तपाईँको विचारमा?
यो स्कुलमा चाहिँ हामी विशेष गरी लिडर्सहरूलाई अनि एपोस्टोलिक फाउन्डेसनमा हामीले अनि प्रोफेटिक फाउन्डेसनमा हामीले शिक्षा दिन्छौँ।
लिडर्सहरूलाई।
जसरी तपाईँले यदि पहिलो कोरिन्थी 13:28 पढ्नुभयो भने परमेश्वरले पहिलो, प्रेरित, दोस्रो, अगमवक्ता, जुन यो परमेश्वरले एउटा प्रोटोकल दिनुभएको छ नि, त्यो प्रोटोकल अनुसार हामी प्रचार गर्छौँ ताकि उनीहरूको लाइफ कहिले पनि कन्फ्युजन नहोस् र उनीहरूको सेवकाई कहिले पनि कोल्याप्स नहोस्।
हुन्छ, धेरै धन्यवाद। हाम्रो आजको यो कुराकानीलाई हामी यहीँ अन्त्य गर्नेछौँ। आशा गर्छु यो कुराकानीबाट तपाईँ आशिषित हुनुभयो भनेर। Thank you so much पास्टरजी, हामीलाई समय दिनुभएको लागि।
Thank you Pastor James, thank you.
प्रभुले तपाईँको जीवनमा, तपाईँको सेवकाईमा धेरै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।
जय मसीह।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।